तपाईँहरूको डिपार्टमेन्टमा तपाईँहरूकोमा नियुक्ति भएर उहाँहरू आउनुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूले ट्रेनिङ दिएर, उहाँहरूलाई पनि क्लासेसहरू दिएर, उहाँहरूलाई पनि इन्स्ट्रक्सन दिएर त्यसै छोडी नपठाउने, तपाईँले ट्रेनिङ क्लासेसहरू मिलाउनुहोस्। काम गर्नेले रिवार्ड पाउनु पर्यो अनि काम नगर्नेले पनिसमेन्ट पाउनु पर्यो भन्ने मलाई लाग्छ। नत्र भने खट्ने चाहिँ खटेको खटेकै छ। तपाईँको बिहान 10 बजी लाग्ने अफिस 9:30मै आएर उहाँहरू काम गर्छन् अनि बेलुका पनि रातिसम्मै काम गर्ने अवसर पनि छ। अब चाहिँ त्यसै हामी जम्मैलाई सालाखाला, सालाखाला भनेको इन जेनरल है, नेपालीमा भन्छ सालाखाला, इङ्ग्लिसमा भन्छ इन जेनरलमा चाहिँ हामी रेगुलर गर्दैनौँ। यदि जसको पर्फर्मेन्स राम्रो छैन है, 4 वर्षको कार्यकालमा उसको पर्फर्मेन्स राम्रो भएन, उसले ड्युटी राम्रो गरेन, उसको आफ्नो है तपाईँको डिपार्टमेन्टप्रतिको इमान्दारिता छैन है भनेदेखि हामी उनीहरूलाई गर्दैनौँ। अब 4 वर्षको रेगुलर गर्ने, तर प्रोभाइडेड हामी डिपार्टमेन्टबाट एनओसी उसको पुरा पर्फर्मेन्स रिपोर्ट यानि उहाँहरूको एसिआर नै बनाएर भए पनि भयो भने मात्रै जसको पर्फर्मेन्स राम्रो छ उनीहरूलाई मात्रै हामी रेगुलर गर्ने, र जसको पर्फर्मेन्स राम्रो बन्दैन, जबसम्म बन्दैन तबसम्म रेगुलर नगर्ने। अब तपाईँले सोच्नु भएको होला कि अहिलेको एसकेएम सरकारले यो चुनावको टाइमको पोलिसी होला, होइन, यो सधैँभरिको पोलिसी हो। अब जति पनि छ 4 वर्षमा जम्मैजना रेगुलर हुन्छन्। नन गेजेटेड, गेजेटेडको आफ्नै प्रोभिजन छ। फेरि गेजेटेड भनेको त उहाँहरू त ठुला हुन्, उहाँहरूलाई चलाउनु सक्दैन, उहाँहरूको आफ्नै रुल्स। यो चाहिँ खालि 4 वर्षदेखि माथिको चाहिँ खालि नन गेजेटेडलाई मात्रै हुने, किनभने गेजेटेड भनेको त आफ्नै स्तर छ नि, उहाँ त प्रमोसन हुँदा हुँदा सेक्रेटरी हुन्छ, भोलि तपाईँको राज्य चलाउने पुग्छ, चिफ सेक्रेटरी पनि बन्न सक्छ। मलाई विश्वास थियो, अघिबाटै मलाई विश्वास थियो, पक्का पनि सिक्किमे जनताले हामीलाई पक्का माया गर्छ, किनभने मैले मनभित्रबाट, मैले इलेक्सनको लागि भोट पाउनुपर्छ भनेर उहाँलाई सेवा गरेन, म मनभित्रबाट उहाँको सेवा गर्छु, उहाँको दुःख बुझेर मैले काम गरेको। त्यसले गर्दाखेरि तपाईँलाई थाहा थियो, भोट आउँदा पनि म त्यस्तै थिएँ, भोट पछि पनि त्यस्तै थियो, अनि हामी चुनाव जितेपछि पनि त्यस्तै थियो, र आज पनि म त्यस्तै छु है। तपाईँले मलाई चेन्ज हुनुपर्छ भन्यो भने म चेन्ज हुनै सक्दिनँ। मेरो आचरण, मेरो व्यवहार, मेरो जुन पनि छ है। कतिजनाले अस्ति मलाई स्वेरिङ इनमा भन्नुहुँदै थियो तपाईँले सुट लाउनुपर्छ भनेर, तिमीले मलाई बिगार्न खोज्दैछ भन्दै मैले। के भयो भने एउटा कर्मचारी खुसी भयो भनेदेखि हाम्रो नागरिककै काम हुन्छ, हाम्रो सिक्किमेकै काम हुन्छ, हाम्रो सिक्किमकै काम हुन्छ भनेर हामीले तपाईँको प्रमोसन हामीले दियौँ है। तपाईँको एकदमै टाइम बाउन्ड नगरेर हामीले रिल्याक्सेसन गरेर पनि हामीले उहाँहरूलाई कन्सिडर गरेर पनि हामीले प्रमोसन, अनि यतिसम्म भएको छ एउटै हाम्रो है गभर्मेन्टको कार्यकालमा, हाम्रो गभर्मेन्टको कार्यकाल 5 सालभित्रमा कतिजना अफसरले दुईवटा प्रमोसन पाएको छ, 2 प्रमोसन, दुईटासम्म एकदमै दुईटा प्रमोसन पनि पाएको छ। डिप्टी थियो भने जोइन्ट, जोइन्टदेखि डिप्टी थियो भने जोइन्ट पनि भयो, एडिसनल पनि हाम्रै तपाईँको सरकारको पालिमा भयो। तर उहाँहरू भए तापनि कतिजना खुसी हुनुपर्नेमा उहाँहरू खुसी भएनन्। अनि हिजो अस्ति हामीले सरकार बनाएपछि मैले सुनेको कुरा भन्दा भए, मैले कसैलाई दोष लगाएको होइन। अब फेरि यही मान्छे आएछ, यही घिनलाग्दो मुख्यमन्त्री आएछ, मनै नपर्ने मुख्यमन्त्री आएछ भनेर भन्नुहुँदै थियो अरे धेरैजनाले। अब जसले भन्यो उसले आफैलाई आत्मसात गर्नुहोस्, आत्मा स्वीकृति गर्नुहोस्, ठिकै होला। तर म मन नपर्ने मै मुख्यमन्त्रीले चाहिँ हुँदाखेरि चाहिँ म डिओपिटीको पनि म कन्सर्न मिनिस्टर हो, प्रभारी मन्त्री हो, अनि मैले गरेर दुईवटा प्रमोसन पनि दिउँ है त टाइम बाउन्ड नगरेर दिउँ, तर उहाँहरू खुसी नहुनु भनेको त्यस्तै हो। किनभने हामीले, म जहिले पनि भन्ने गर्छु, हाम्रो खुसी हामीले जन्मिँदा माथि छोडेर आयो भन्छ। मानिसले खुसी जहिले पनि छोड्यो। यसको उदाहरण हो चिया। तपाईँले चिया खाँदाखेरि पुरा चिया खाँदैन तपाईँहरूले, अलिकति छोड्छै छोड्छ, त्यही हो खुसी, त्यो चाहिँ माथि छोडेर आएको। त्यसले गर्दा चाहे दुईवटा प्रमोसन होस्, चाहे तिनवटा प्रमोसन होस्, उहाँहरू खुसी भएनन् भन्दै थियो अरे। हामी सरकारमा आएपछि आयो, अब के गर्ने, सिक्किमे जनताले दियो भोट, भारी मात्रै दियो, ऐतिहासिक जित हो हाम्रो यो, यस्तो कहिले पनि भएको थिएन। किनभने पहिला म पनि भोट लडेको, म त अहिले 7पल्ट भोट लडिसकेँ, 7 टाइम्स सिन्स 1994देखि मेरो सेभेन टर्म हो मेरो यो एज ए एमएलए। र मैले कहिले पनि 10,400 भोट पाएको थिएन, यसपालि 10,400 भोट मैले पाएँ, 10,400 भोट कहिले पनि पाएको थिएन।
कहिले पनि। फर्स्ट टाइम 10,400। अनि फेरि अर्को निर्वाचन क्षेत्रमा 10,053 भोट पाएँ, 10,000 एन्ड एबभ नै मैले पाएँ। भने अरू पनि हाम्रो जति पनि नवनिर्वाचित मन्त्रीगणहरू छ उहाँहरूले पनि धेरै धेरै पाए। अनि तपाईँहरूको हाम्रो विधायकहरूले, हाम्रो सल्लाहकारहरूले पनि धेरै पाए। भन्नुको मतलब हामीलाई मन नपराउनेले अब मन पराउँदैन पक्का हो, तर मन पराएर जनताले हामीलाई यसरी जिताए। किनभने मलाई थाहा छ 5 वर्ष मैले कति सेवा गरेँ जनताको, मैले कति बिमारीहरूको सेवा गरेँ, मैले कति गरिब नानीहरू, विद्यार्थी नानीहरूलाई पढाएँ, त्यो मलाई मात्रै थाहा छ। मलाई विश्वास थियो, अघिबाटै मलाई विश्वास थियो पक्का पनि सिक्किमे जनताले हामीलाई पक्का माया गर्छ। किनभने मैले मनभित्रबाट, मैले इलेक्सनको लागि भोट पाउनुपर्छ भनेर उहाँलाई सेवा गरेन, म मनभित्रबाट उहाँको सेवा गर्छु, उहाँको दुःख बुझेर मैले काम गरेको। त्यसले गर्दाखेरि तपाईँलाई थाहा थियो भोट आउँदा पनि म त्यस्तै थिएँ, भोट पछि पनि त्यस्तै थियो, अनि हामी चुनाव जितेपछि पनि त्यस्तै थियो र आज पनि म त्यस्तै छु है। तपाईँले मलाई चेन्ज हुनुपर्छ भन्यो भने म चेन्ज हुनै सक्दिनँ। मेरो आचरण, मेरो व्यवहार, मेरो जुन पनि छ है। कतिजनाले अस्ति मलाई स्वेरिङ इनमा भन्नुहुँदै थियो तपाईँले सुट लाउनुपर्छ भनेर, तिमीले मलाई बिगार्न खोज्दैछ भन्दै मैले आज सुट लगाएँ भने म खत्तम भइहालेँ, मेरो छुट्टी भइहाल्छ, म सुट लाउँदिनँ। मलाई जुन ड्रेस मनपर्छ म त्यही लाउँछु, मलाई जुन भाषा बोल्न सजिलो पर्छ त्यही भाषा बोल्छु। भनिन्छ नि, तपाईँलाई जुन भाषा बोल्नु सजिलो पर्छ त्यही बोल, जानी नजानी किन बोल्ने इङ्ग्लिस, जान्दैन नेपाली बोल, है जान्दैन हिन्दी नै बोल। भनिन्छ नि भाषा जुन सजिलो हुन्छ त्यही बोल, अनि ड्रेस जुन सजिलो हुन्छ त्यही लगाऊ, नो कमेन्ट्स। त्यसले गर्दा भन्दै थियो एकजना मेरा साथी आएर, तपाईँ ड्रेस एकदम सुट लाउनुपर्छ भन्दा, म सुट कहिले पनि लाउँदिनँ कि म सुट लाउने त्यो औदामा म पुगेको छुइनँ, किनभने आज म जुन स्थानमा छु त्यो चाहिँ जनताले दिएको जग्गा हो, यो म आफै आएको होइन, जनताको आशीर्वादले गर्दा हो भनेर मैले गरेँ, मैले भने। र प्रमोसन हामीले गऱ्यौँ, मैले प्रमोसनको कुरा गर्दै थिएँ र तपाईँलाई थाहा छ है, धेरैजना छक्क पनि पऱ्यो। हाम्रो अति आदरणीय मुख्य सचिव महोदय पनि छक्कै पर्नुभयो, उहाँले लामो जिब्रो निकाल्नुभयो कि अब लु 4 सालको चाहिँ रेगुलर गर्नुपर्छ भन्ने त होइन सर, सकिँदैन होला भन्नुहुन्थ्यो। तर उहाँले पुरा कोअपरेट गरेर, सम्पूर्ण डिपार्टमेन्टले कोअपरेट गरेर, डिओपिडीले कोअपरेट गरेर त असम्भव कुरा 4 वर्षको रेगुलर गराएर 27,600 जना रेगुलर हुनु भनेको कम होइन लु भन्नुहोस् त। हामीले रेगुलाइजेसन पोलिसी बनायौँ। टिचर्सहरू 22 वर्ष, 20 वर्ष, 18 वर्ष, 15 वर्ष उहाँहरू टिचिङ लाइनमा थियो। उहाँहरू विन्टरमा उहाँहरूको छुट्टी टर्मिनेट, फेरि मे जुनमा फेरि एपोइन्टमेन्ट, फेरि विन्टर आयो फेरि टर्मिनेट, त्यसो हुँदै हुँदै झुल्दै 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 शिक्षक शिक्षिकाहरू त बेडिङ लानु कि नलानु लाने स्थितिमा हुन्थ्यो। अब विन्टर लाग्यो, बेडिङ नलैजाउँ त भा अर्को पालि रिन्यू नहुने, बा बेडिङ लैजाउँ त फेरि अर्को पालि घर नपाउने, त्यो स्थितिमा उहाँहरू बाँच्नु पर्थ्यो, त्यो स्थितिमा उहाँहरूले गएर पढाउनु पर्थ्यो। र हामीले पहिलोपल्ट हामीले policy regularization, teacher regularization policy बनाएर, त्यति बेला हाम्रो उपाध्यक्ष साहब नै हुनुहुन्थ्यो है, उहाँ एडिसनल चिफ सेक्रेटरी एजुकेसन हुनुहुन्थ्यो, उहाँकै समयमा पोलिसी बनाएर 8 वर्ष माथिका जम्मै टिचर्सहरूलाई हामीले रेगुलर गऱ्यौँ। कति तपाईँहरूको उहाँहरूलाई है तपाईँहरूको सजिलो भयो, उहाँलाई कति है खुसी भयो होला उहाँहरू। त्यसपछि आएर हामीले 2024मा फेरि त्यो 8 वर्ष पोलिसीलाई हामीले घटाएर 4 वर्ष बनाएर 27,600 भन्दा पनि ज्यादा कर्मचारीहरू चुनावभन्दा अघि तपाईँको रेगुलर भयो। अनि सबैले सोच्नु भएको होला कि अहिलेको एसकेएम सरकारले यो चुनावको टाइमको पोलिसी होला, होइन, यो सधैँभरिको पोलिसी हो। अब जति पनि छ 4 वर्षमा जम्मैजना रेगुलर हुन्छ, नन गेजेटेड। गेजेटेडको आफ्नै प्रोभिजन छ। फेरि गेजेटेड भनेको त उहाँहरू त ठुला हुन्, उहाँहरूलाई चलाउनु सक्दैन, उहाँहरूको आफ्नै रुल्स। यो चाहिँ खालि 4 वर्षदेखि माथिको चाहिँ खालि नन गेजेटेडलाई मात्रै हुने, किनभने गेजेटेड भनेको त आफ्नै स्तर छ नि, उहाँ त प्रमोसन हुँदा हुँदा सेक्रेटरी हुन्छ, भोलि तपाईँको राज्य चलाउने पुग्छ, चिफ सेक्रेटरी पनि बन्न सक्छ। तर कति ठाउँमा कतिवटा डिपार्टमेन्टमा चाहिँ फेरि गेजेटेडलाई पनि फेरि होइन 4 वर्षमा नै गर्नुपर्छ भन्ने पनि छ, त्यो हुनु सक्दैन। गेजेटेडको आफ्नै प्रोभिजन छ, आफ्नो रुल्स एन्ड रेगुलेसन छ र हामी यो गर्छौँ। तर त्यति हो, अब हामीले 4 वर्षमा रेगुलर गर्ने पोलिसी बनायौँ, यो यथावत रहन्छ। तर बट भन्ने कुरा आउँछ, तर अब चाहिँ त्यसै हामी जम्मैलाई सालाखाला, सालाखाला भनेको इन जेनरल है, नेपालीमा भन्छ सालाखाला, इङ्ग्लिसमा भन्छ इन जेनरलमा चाहिँ हामी रेगुलर गर्दैनौँ। यदि जसको पर्फर्मेन्स राम्रो छैन है, 4 वर्षको कार्यकालमा उसको पर्फर्मेन्स राम्रो भएन, उसले ड्युटी राम्रो गरेन, उसको आफ्नो है तपाईँको डिपार्टमेन्टप्रतिको इमान्दारिता छैन है भनेदेखि हामी उनीहरूलाई गर्दैनौँ। अब 4 वर्षको रेगुलर गर्ने, तर प्रोभाइडेड हामी डिपार्टमेन्टबाट एनओसी उसको पुरा पर्फर्मेन्स रिपोर्ट यानि उहाँहरूको एसिआर नै बनाएर भए पनि भयो भने मात्रै जसको पर्फर्मेन्स राम्रो छ उनीहरूलाई मात्रै हामी रेगुलर गर्ने, र जसको पर्फर्मेन्स राम्रो बन्दैन, जबसम्म बन्दैन तबसम्म रेगुलर नगर्ने। अब नभए त काम गर्नेले पनि त्यही पोलिसी आयो, काम नगर्ने पनि त्यही आयो, अफिस 2 बजी आउनेले पनि त्यही भयो, अफिस 9 बजी आउनेको पनि त्यही भयो, मिलेन। र अब चाहिँ अलिकति काम गर्नेको महत्त्व हुनुपर्छ, काम गर्नेले रिवार्ड पाउनु पर्यो अनि काम नगर्नेले पनिसमेन्ट पाउनु पर्यो भन्ने मलाई लाग्छ। नत्र भने खट्ने चाहिँ खटेको खटेकै छ। तपाईँको बिहान 10 बजी लाग्ने अफिस 9:30 आएर उहाँहरू काम गर्छन्, अनि बेलुका पनि रातिसम्मै काम गर्ने अवसर पनि छ, पक्का हो। तर कोही चाहिँ ढल्किँदै ढल्किँदै पहिला के गर्छ, हाम्रो प्रायोरिटी चाहिँ बिहामा जाने फर्स्ट प्रायोरिटी, अनि बर्थडेमा जाने फर्स्ट प्रायोरिटी, अनि सोसल फङ्सनमा फर्स्ट, पहिला चाहिँ त्यहाँ पुग्नु पऱ्यो, त्यहाँदेखि मात्रै अफिस। त्यो पनि छ हाम्रो, तपाईँले हेर्नुहोस्, तपाईँ आफै सोच्नु। तर फर्स्ट प्रायोरिटी त हाम्रो अफिस हो नि, Office first priority, duty first priority, then after duty जानु पऱ्यो। तपाईँहरू सोसियल फङ्सनमा नजानु, बर्थडेमा नजानु, विवाहमा नजानु या कुनै पनि अरू कुनै पनि काममा नजानु भनेको होइन, जानुपर्छ, तर ड्युटी सकेर जानु पऱ्यो नि त। ड्युटी सकेर त त्यो पार्ट त तपाईँहरूको हो नि, त्यो समय तपाईँको हो। त्यसले गर्दाखेरि अब तपाईँको पहिला बर्थडे मनाएर पहिला बिहामा गएर आउने, 2 बजीतिर आउनेले पनि त्यही प्रमोसन, अनि फेरि बिहान 9:30 आएर बेलुका 7 बजी फर्नेलाई पनि त्यही प्रमोसन त भएन नि त। अब त्यो प्रमोसनमा पनि हामी पोलिसी बनाउनुपर्छ। मुख्य सचिव महोदय यहाँ हुनुहुन्छ र यो प्रमोसन पोलिसी बनाउनुपर्छ। र अब सालाखाला प्रमोसन चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ, हो कि होइन ल भन्नुहोस् त? तपाईँलाई सोध्छु है लु, तपाईँले हो कि होइन लु भन्नुहोस्। जो जो अफसर खट्छन् उनीहरूले हो भन्छन् पक्का, हात उठाउँछु लु, हात तपाईँले उठाउनुहोस् त लु। यो प्रमोसन पोलिसीमा तपाईँहरूको को को चाहिँ सहमति छ भन्नुहोस् त। जसले उठाउँदैन उहाँहरू ढिलो आउनेहरू हो पक्का पनि। पहिला विवाह जाने, पहिला बर्थडे जाने, अनि पहिला सोसियल फङ्सन जाने हो। त्यसले गर्दाखेरि हेर्नुहोस् हामी है यो प्रकारले हामी गऱ्यौँ र हामीले यसरी धेरैजनाको रेगुलर गऱ्यौँ। अनि तपाईँहरूलाई थाहा छ 5 वर्षमा हामीले कुनै पनि सरकारी कर्मचारीलाई हामीले सताएनौँ, कसैलाई पनि हामीले भिजिलेन्स केसेसहरू इनिसिएट गरेनौँ। हामीले बरु भिजिलेन्स केस पहिलाको सरकारमा जति पनि लागेकाहरू थिए उहाँहरूलाई हामीले जो उहाँहरूलाई त्यसै फत्तुर मात्रै लागेको थियो, फत्तुर जस उनीहरूलाई जस्ट एलिगेसन मात्रै लगाएर उहाँलाई झुन्डाइराखेको थियो, भिजिलेन्स केसमा झुन्डाइराखेको थियो। अनि त्यो भिजिलेन्स केसमा झुन्डिँदाखेरि हाम्रो धेरैजना सरकारी कर्मचारीहरू भिजिलेन्स केस लाग्नुभन्दा अघि चाहिँ उहाँहरूकोमा डायबिटिस थिएन, सुगरको बिमारी थिएन, तर भिजिलेन्स केस लागेपछि धेरैजना हाम्रो कर्मचारीलाई सुगरको बिमारले पनि भेट्यो, डायबिटिसले पनि भेट्यो, टेन्सन भयो, डिप्रेसनमा भयो। त्यो डिप्रेसन, त्यो सुगरहरूबाट मुक्ति गर्ने काम हामीले गऱ्यौँ। त्यस्ता एलिगेसन मात्रै लाग्ने कर्मचारीहरूको भिजिलेन्स केसहरू हामी सबै नै लिगल्ली कानुनन प्रकारले हामीले उहाँहरूलाई हामी तपाईँको क्लियर गरिदिएको छ हामीले। त्यो चाहिँ किन चाहिँ गर्ने, हामीले पोलिटिकल कुरामा होइन, तर अब जसले पक्कै बिगारेकै छ, उहाँले गल्ती गरेकै छ, कहीँ सुधार्ने जग्गा छैन भने त्यो त पक्कै लाग्छ, लागेको थियो उहाँहरूलाई सकेन। तर जसले एलिगेसन मात्र फत्तुर मात्रै लगाएर उहाँलाई भिजिलेन्समा झुन्डाएको थियो, उहाँहरूलाई हामीले सबै क्लियर गऱ्यौँ, 5 वर्षमा गऱ्यौँ। अनि तपाईँको हामीले धेरै हाम्रा यस्ता भाइ बहिनी थियो जो चाहिँ पढे लेखेका थिए, जसले तपाईँको उहाँहरूको आफ्नो है परिवार धान्नका निम्ति साह्रो थियो, उहाँको मातापिताहरू पनि सरकारी नोकरीमा थिएन, कुनै प्रकारको काम धन्दामा थिएन। त्यस्ता हाम्रो है नानीहरूलाई पनि भाइ बहिनीहरूलाई पनि हामीले करिब करिब है तपाईँको 22,000 भन्दा ज्यादालाई हामीले एडक एपोइन्टमेन्ट पनि हामीले गरेका छौँ। र म विशेष गरेर म तपाईँलाई भन्छु, सम्पूर्ण है सबै डिपार्टमेन्टका हाम्रो हेड अफ the डिपार्टमेन्टहरू हुनुहुन्छ यहाँनिर, अति आदरणीय तपाईँको एडिसनल चिफ सेक्रेटरिजहरू हुनुहुन्छ, अति आदरणीय प्रिन्सिपल सेक्रेटरिज, कमिसनर कम सेक्रेटरिजहरू हुनुहुन्छ, अनि हाम्रो हेड अफ the department हुनुहुन्छ। जति पनि तपाईँहरूको डिपार्टमेन्टमा तपाईँहरूकोमा नियुक्ति भएर उहाँहरू आउनुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूले ट्रेनिङ दिएर, उहाँहरूलाई पनि क्लासेसहरू दिएर, उहाँहरूलाई पनि इन्स्ट्रक्सन दिएर त्यसै छोडी नपठाउने, तपाईँले ट्रेनिङ क्लासेसहरू मिलाउनुहोस्। हाम्रो तपाईँको कार्फेक्टर एसआइसिबीमा छ, जग्गाहरू छ, ट्रेनिङ क्लासेसहरू हुनसक्छ, उहाँहरूलाई ट्रेनिङ दिएर तपाईँले उहाँलाई प्रपर कामहरू तपाईँले दिनुहोस्। त्यसै नछोड्नुहोस्, ए आएछ भयो होइन, आयो ल जोइन गर भन्ने, उनीहरूलाई पनि प्रपर काम दिनुहोस्। तिम्रो काम यो हो, तिमीले यो काम गर्नुपर्छ भनेर उहाँलाई पनि प्रत्येक डिपार्टमेन्ट हेडहरूले तपाईँहरूले ट्रेनिङ दिने काम गरिदिने म तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। अनि मुख्य सचिव महोदयलाई पनि म भन्न चाहन्छु कि उहाँहरूलाई जति पनि लागेकाहरूलाई हामीले ट्रेनिङ दिएर proper man power, train man power बनायो भने हामीलाई हाम्रो लागि एउटा ठुलो सहयोग बन्नेछ भन्ने म कुरा राख्न चाहन्छु।